ताल परेको छैन मतलीको छोरीको यस्तोलाई। मोखडै आउने गरी बनाउँछौँ त हौ हामी त, खतम पार्छौँ त हामी त। नि यिनीहरूलाई यसले ताल पारेको छैन मतलीको छोरी कहाँ गएको छ हौ? ल भालु नि झन् नकरा भन्नु मजा आइरहेको छ है तपाईँहरूलाई, रमाइलो गरौँ अब छोडौँ ल, अब रमाइलो अरू अरू रमाइलो गरौँ ल। त्यस्तोको खासै गतिपति त्यो भित्रको तलको कालो पत्रा पुरै त्यो अमिल्चेको जस्तो के त्यो हुन्छ नि ढुङ्गाले किचिएर यस्तो यस्तोमा उपरेको हुन्छ नि त्यो खुन जमे जस्तो मुजी बोकेर हिँड्ने आइमेसँग के कुरा गर्नु हौ साथी हो? फक्का झगडै नगरौँ भनेर म आज चुप लागेर बसौँ भनेर झन् यत्रो बेरसम्ममा चुप लागेर बसेको झन् म। त्यो ढुङ्गाले के यस्तोतिर किचे जस्तो के त्यस्तै छ्या छ्या। त्यस्तो गति छाडासँग झगडै नगर्नु भन्ने सबैले सम्झाउनु भएको मलाई अझ कतिले कमेन्ट गर्नु, मलाई भित्र मेसेज गर्नु भएको छ, छोडिदिनुहोस् त्यस्तोसँग झगडा नगर्नु। अब मैले पनि पहिल्यै ठोकिसकेको बेसियालाई छोडिदिउँ भनेर चुप लागेर बस्नु पर्यो। न यसको र मेरो कुनै यत्रो ठोकाठोक गर्नुपर्ने कुनै कुरै छैन है। ल यो राणीले यसको दिमाग त के एजुकेसन के पढेको हुनु पर्यो, कमन सेन्स हुनु पर्यो नि। यसको भाउजूलाई हामीले यति सहयोग गर्दाखेरि कमसेकम एटलिस्ट हामीलाई एप्रिसिएट गर्नुपर्ने हो नि त। भालुनी रन्डीले यसलाई एप्रिसिएट भन्ने चाहिँ हो नि त। मुजी एउटा मलाई स्पेलिङ राम्ररी करेक्ट मजाले नभन्ने मुजी आइमे यस्ता मुजी गवार मुजी फोइ नै मात्रै खोजेर हिँड्ने आइमे बेसियाहरूले होइन एप्रिसिएट भनेर के भन्छ थाहा नहुने मुजी आइमेले हामीलाई के एप्रिसिएट गर्छ? पहिलो कुरो यसको भाउजूलाई सपोर्ट गर्न यो आइमे आएकै होइन, मिनालाई पछार्न मिना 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 भएर मात्रै यसले भाउजू भनेको, अदरवाइज मिनाको ठाउँमा अरू कोही थियो भने यो रन्डीले मिलेर होइन त्यसको दाइ र भाउजू मिलेर यो त्यो दुईटा मिलेर सावित्रालाई उल्टो लडाउने हो। तर यो मिना भएर मात्रै हो यो रन्डी त्यो भाउजू भाउजू भनेको, त्यति हो कुरा। यो बुझिराख्नु तपाईँहरूले, बुझ्नुभयो नि? त्यति बुझ्नु तपाईँले, बस त्यति बुझ्नु। यसको मेन कुरा त्यति नै हो, त्यहाँभन्दा अरू यसले केही पनि होइन गर्ने। साँच्ची भने यत्तिकै लागि आएको थियो, त्यो मिना भएर मात्रै यसले भाउजू भनेको है, अदरवाइज न। यसलाई यो छ कि त्यसलाई भाउजू बन्नै भोलि त नन्द भनेर त नन्द त भाउजूको घर आउनु पर्छ, कहाँ जान्छ र भोलि होइन, जाने त त्यसैकोमा हो भनेर यसले त्योसँग झुक्नु पर्दैन भनेर जो भए पनि अर्को आइडिया हुन्थ्यो या त यही भाउजू बनिदिए हुन्थ्यो भन्ने चाहिँ यसको बाबाई। त्यही भएर त्यसलाई ढाल्नको लागि यसको कुनै कसुर छोड्दिन यसले। अनि हामीलाई गाली गर्ने मेरो परिवारमा, तेरो परिवारमा आएर गरेको गरेको हानि। ए बाबा त भिखारी नि, त जस्तो हो र भनेको हामीसँग छ नि अलिअलि, तेरो भाउजूलाई दिन सक्ने क्षमता लिएर बसेछौँ, दिन्छौँ पो त हामी त भालु साले। नबोल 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 नबोल, यसले प्रयोग गरेकी हो। त्योभन्दा अरू खोल्न पर्यो आज, अरू अरू सबै कुरा निस्किन्छ पछि गएर। यति बोल्न पर्ने खासै कामै थिएन, यति यो आएर मसँग यति झगडा गर्नुपर्ने यो कुनै रिजनै थिएन साथी हो। मैले भिडियो बनाएको यो रन्डीलाई भनेको पनि थिएन हो, यसलाई भनेको पनि थिएन, सुन्नुभयो नि? हामीले पैसा उठाएर अरे आफ्नै पकेटको पैसा दिन्छु म होइन, अनि हामी पैसा उठाएर खाने, भगवान छन् माथिबाट एक दिन त्यही हो। मलाई यो कति बोलेको छ सँग नगर्नु है, यस्ता भालुनीहरूले आफ्नै घरमा दाई छैन, यहाँ पुगिसक्यो त के भयो रन्डीको आँखा कुन दिन एउटा आँखा हुँदैन है केटी हो, त्यता पनि छिराइदिन्छ र जाँटा फुट्छ होला रन्डीको आँखा साखा।
म त म्युटमा पो छु त, म त घरमा कुरा गरेँ, म्युटमै बसिरहेको छु, के भन्दो रहेछ हेरिरहेको छु। भुकिया छ, भुकिया छ, भुकिया छ। माग्नेहरू मतवालीको छोरी यस्तालाई भेटेको छैन। हामी त सोर्छौँ पो त हौ, हामी त होइन, मतवालीहरूले भेटेको छैन यसलाई। हामी त नाङ्गो बना भन्छ। बेसिया बेसिया जति चाहिँ कहिले नआउँदो रहेछ है बुढी। 26 वर्षको मात्रै भयो अरे रन्डी, कहिले बुढी नहुँदो रहेछ। हाँस उठ्छ ओ, यसलाई त केही नभन्दा नि हुन्छ, यो छरपष्ट भएको आइमाई हो कि यो काम छैन यसको, केही नभने नि हुन्छ यसलाई। पहिला पनि ठोकिसकेको, त्यही भएर नठोकौँ भनेको कि साह्रो बोलेर मात्रै ठोकेको अलिअलि। आज अलिअलि ल भोलि एलिगेसन पनि लगाएकै छ पैसा खाएको। भगवान कसम के हामीले केही पनि गरे, बच्चाको फी तिर्दा पैसा हालिदिएको हुँ। सानो बच्चै छ नि त, सानै बच्चा छ होइन, सानै बच्चा छ भनेर मात्रै हो कि, नभए त उसको, म त यस्तो मान्छे हो कि उसको बाउलाई पनि त्यो ठाउँमा राख्छु कि म, थाहा छ, उसलाई पनि बिचरा पार्नु हुँदैन भन्छु कि म, किनभने त्यो छोरा मान्छेमा एउटा जिगर हुन्छ थाहा छ तपाईँलाई, त्यो छुट्टै खालको म बाउ हुँदा हुँदै सल मेरो बच्चाको लागिमा भन्ने एउटा छोरा मान्छेमा हुन्छ त्यो अनि त्यसको आमा भालु भएपछि त नि भालु भनिहाल्छ नि त। त्यसलाई भालु बोल्नुमा, यसलाई बोल्नु जो मेरो आमालाई भालु भन्नुमा यसलाई के त यस्ता मुला आइमे होइन, यस्ता मुजी आइमेले भालु नभनेर के भन्छ त? यसको भोलि पर्सि तेरो तेरो त्यही हो, तेरो त्यही हो। अस्ति रोगो बिर्सिस होला नि, ड्राइभरै एउटा यसो भन्छ, ड्राइभर यसो भन्छ, तेरो बेउरा हुनु पर्यो नि भालु रन्डी, तेरो बेउरा हुनु पर्यो नि, अनि पो भन्दैन नि त। आफ्नै दाइले त रन्डी नै छस् त, दाइले पनि आएर तँलाई रन्डी नै भन्छ नि त, के भन्छ त? साला भालु नि।